तपाई निरन्तर रूपमा सामाजिक गतिविधि तथा नेपाली संस्कृति झल्काउने भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। गुल्मी र बागलुङको कृषि क्षेत्रको अनुसन्धानको लागि चीनको कृषि विशेषज्ञ टोलीले गुल्मीको मुसिकोट नगरपालिका 1 भर्माचौरको अवलोकन गरेको छ। कृषिको अध्ययन अनुसन्धानको लागि चीन सरकारले उपलब्ध गराएको छात्रवृत्तिमा विद्यावारिधि गर्दै गरेका युवा समाजसेवी दामोदर भुसालको विशेष पहलमा गुल्मी पुगेको टोलीलाई पञ्चे बाजा सहित फुलमालाले स्वागत गरिएको थियो। त्रिभुवन विश्वविद्यालय वनस्पति विभागको आयोजना र स्थानीय भर्माचौर नमुना एकीकृत कृषि फर्म गुल्मीको समन्वयमा चीनको केन्द्रीय सरकारको मातहतमा रहेको विकास अनुसन्धान केन्द्रका प्रमुख योङसेङ चाङ लगायतको उच्च स्तरीय टोली गुल्मी पुगेको हो। कृषिमा आधुनिकीकरणले नै चीनले आफ्नो अर्थव्यवस्थामा ठूलो फड्को मार्न सफल रहेको अनुभव सुनाउँदै चीनबाट केही प्रविधि भित्र्याउने आफ्नो ठूलो चाहना रहेको युवा समाजसेवी दामोदर भुसालले बताउनुभयो।
हामीले पनि नवीनता भित्राउनु पर्यो, टेक्नोलोजीहरू भित्राउनु पर्यो, प्रविधिहरू भित्राउनु पर्यो, काम गर्ने सहज प्रणालीहरू भित्राउनु पर्यो, अनि उत्पादन भएको वस्तुलाई अन्तर्राष्ट्रिय जगतमा कसरी पुर्याउने, यदि उत्पादन भएको वस्तु उच्च मूल्यमा बेच्न सकियो भने त उत्पादनलाई इन्करेज पनि गर्न सकिन्छ। यस्ता यस्ता कुराले मलाई यहाँ छँदा पनि मलाई चाहिँ त्यो खालको चिन्ता थियो र त्यही चिज मैले त्यहाँ अब्जर्भ गर्न पाएँ र मैले यो DRC development research centre, DRC त्यहाँको सरकारको मातहतमा रहेको रिसर्चको उच्च स्तरीय संस्था हो र यसले चाइनाका केन्द्रीय सरकारलाई पोलिसीमा विभिन्न तहको पोलिसीहरू विकास निर्माणका कृषिमा, अरू चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, शिक्षामा यसले महत्त्वपूर्ण योगदान गर्छ र सल्लाह दिन्छ सरकारलाई। त्यही सल्लाह अनुसार चाइनाले विकास निर्माणका गतिविधि अगाडि बढाएको छ। त्यो संस्थासँग भेट्ने मौका मलाई मिल्यो र मैले उहाँहरूलाई यही कुरा राखेँ, हामी कहाँ पनि यस्तै अवस्था छ, हामी कहाँ किन नयाँ ढङ्गले काम नगर्ने, यो एउटा परियोजना यस्तो खालको आइडिया हाम्रा पनि सेयर गरौँ न भनेपछि उहाँहरूले चाहिँ स्वीकार गर्नुभयो र विगत 4 महिनाको अन्दरमा उहाँहरू यहाँ आउन सफल हुनुभएको छ।
मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटा, बडीघाट गाउँपालिकाका प्रमुख मेयर सिंह पाइजा लगायत जनप्रतिनिधि र कृषकहरूसँग यहाँको कृषिका समस्या र अवस्थाबारे अन्तर्क्रिया गरेका टोली प्रमुख योङसेङ चाङले आफूहरू मित्रता, प्रविधि र कृषिको विकासको उद्देश्य लिएर आएको बताए।
好的环境，所以如果你们为了发展把这个环境破坏以后，这个代价其实是非常大的啊。
यहाँ रहेको हाम्रो डेभलपमेन्टको मेन उद्देश्य भनेको यहाँ रहेको हरियाली र यहाँ रहेको हाम्रो कला र संस्कृतिलाई जोगाउँदै हामी हाम्रो यो डेभलपमेन्टलाई अगाडि बढाउने चाहिँ मेन उद्देश्य हो।
सोरठी नाच, पञ्चे बाजा तथा स्थानीय सांस्कृतिक कार्यक्रम हेर्दै उक्त टोलीले स्थानीय स्तरमा सञ्चालित भर्माचौर नमुना एकीकृत कृषि फर्मको अवलोकन समेत गरेको थियो। चाइनिज विशेषज्ञको टोलीको सहयोगमा भविष्यमा यो ठाउँको कृषिमा ठूलो परिवर्तन गर्ने आशा रहेको बताउनुहुन्छ भर्माचौर एकीकृत कृषि फर्मका सचिव दिनानाथ पौडेल।
उहाँहरूले हामीलाई प्रविधि, तालिम लगायतका विभिन्न कुराहरूमा सहयोग गर्ने वचनबद्धता देखाउनु भएको छ। उहाँहरूको यो फिल्ड 5 दिनको भ्रमण हो क्षेत्र छनौटको लागि। उहाँहरूले नेपालको सबैभन्दा पहिलो क्षेत्र यो भर्मचौर लगायतको पौदी क्षेत्रलाई अवलोकन गर्दै हुनुहुन्छ र यस पश्चात उहाँहरू चीन फिर्ता गइसकेपछि एक किसिमको विस्तृत कार्ययोजना बनाएर हामीसँग पुनः भेट्ने बाचा गरिरहनु भएको छ।
भनेपछि उहाँहरूले भेट्नुहुन्छ र केही प्रोग्राम, केही प्रोजेक्टहरू आउँछ भन्ने तपाईँलाई लागिरहेछ?
हामी आशावादी छौँ। उहाँहरूले त्यो कुरा गरिरहनु भएको छ। उहाँहरूले थप के भन्नुहुन्छ भने यहाँ उत्पादन भएको चिज हामीले लान पाउँछौँ कि पाउँदैनौँ, हामीले चाइनासम्म लान पाउनुपर्छ, हामी फेरि तपाईँहरूको घरमा पूर्ण रूपमा रात बिताउने दिन बिताउने गरेर आउनेछौँ, त्यतिखेरलाई तपाईँहरूले घरमा हामी बस्ने खालको वातावरण मिलाइदिनु पर्छ भनेर भनिरहनु भएको छ।
कार्यक्रमको अवसरमा त्रिभुवन विश्वविद्यालयका वनस्पति विभागका प्राध्यापक डाक्टर राम कैलाश यादव, मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटा, बडीघाट गाउँपालिकाका प्रमुख मेयर सिंह पाइजा, कृषि फर्मका अध्यक्ष जीवन अर्याल लगायतले बोल्दै चीनको कृषि प्रविधि नेपालमा भित्र्याएर नेपाललाई पनि समृद्धिको बाटोमा हिँड्न सहयोग गर्न आग्रह गर्नुभएको थियो। गुल्मीबाट रविलाल पौडेलको रिपोर्ट।